आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 13 तारिक 2020। आजको शीर्षक रहेको छ प्रभुमा रमाउनुहोस। भजन सङ्ग्रहको पुस्तक 37 को 4 पद, जहाँ यसरी लेखिएको छ, परमप्रभुमा आनन्दित होऊ र उहाँले तिम्रो मनोरथ पूरा गर्नुहुनेछ। प्रियहरू हो, इसहाक बरोले भन्नुहुन्छ, प्रशंसा र धन्यवाद भनेको स्वर्गको सबैभन्दा मनमोहक काम हो र परमेश्वरले प्रदान गर्नुभएको त्यो हाम्रो लागि सबैभन्दा ठुलो आनन्द अनि यस पृथ्वीमा हाम्रो लागि नियमित काम हुन सक्दछ। प्रियहरू हो, हामीले आफ्नो जीवन सफा गर्न वा ती सफा छन् कि भनेर विचार गर्नमा खर्च गर्नु हुँदैन, तर आफैलाई परमेश्वरको आशिषमय ज्योतिमा डुबाउनु पर्दछ, ताकि त्यो ज्योतिले हामीलाई देखाउनेछ कि अझै हामीमा के सफा गरिन आवश्यक छ र पूर्ण सत्यताको साथ यसलाई सफा गर्न सक्षम गर्दछ। हाम्रो प्रभु येशू धन्यको र पवित्र जीवनको लागि मानिसकै प्राणले चाहिने हरेक कुराको एक उत्तम भण्डार हो। त्यसकारण उहाँमा रहनु, उहाँबाट आकर्षित हुनु, प्रत्येक क्षण उहाँको पूर्णताबाट प्राप्त गर्नु आम स्वास्थ्यको एक मात्र शर्त हो। तर उहाँसँग भन्दा आफैसँग बढी चिन्तित हुनु भनेको शरीरको इन्द्रियमा बढी समय र सोच विचार गर्नु जस्तै हो। दृश्य, स्वाद, स्पर्श, गन्ध, सुनुवाई तिनीहरूलाई कहिल्यै पनि बाहिर संसारबाट प्रभावहरू प्राप्त गर्न प्रयोग नगर्नुहोस्। त्यसैले येशूलाई सधैँ हेर्नुहोस् र प्रभुमा खुसी हुनुहोस्। त्यसैले प्रियहरू हो, हाम्रो पाठको पहिलो भागमा रहेको सबै आनन्द र कारण प्रभुमा रमाउनुहोस्। प्रायःजसो हामी हाम्रो हृदयको बाहिरी चाहनालाई बढी महत्त्व दिइरहेका हुन्छौँ। आज अनि सधैँ सावधानी अपनाउनुहोस् ताकि तपाईँ स्वर्गको सबभन्दा मनपर्दो काममा सहभागी हुन सक्नुभएको होस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।